चाहिँ एकदमै हाम्रो समाजकै कथा छ।
बहुत राम्रो छ, मन छोएको छ।
आँचलजीको एकदमै नै मलाई कस्तो रिफाइन्ड काम लाग्यो।
यो चाहिँ हामीले कबड्डीभन्दा धेरै अगाडिदेखिको योजना थियो। आवश्यक छ, प्रेम त उसको ऊर्जा हो भन्छ।
एउटा मान्छे रिलेटेड विभिन्न अरूहरूको पीडा पनि झल्काइरहेको छ। मलाई रमाइलो लाग्यो। खासमा दया दाइले एकदमै धेरै हेल्प गर्नुभयो अनि टिम राम्रो भएको कारणले मलाई सहज वातावरणमा काम गर्ने मौका पाएँ मैले।
Sabasta Entertainment.
Cinema चाहिँ एकदमै हाम्रो समाजकै कथा छ अनि यसको मेकिङ अनि सबै आर्टिस्टहरूको कामले गर्दा हामीले चाहिँ एकदमै बाँधेर राख्छ र नयाँ वर्षको लागि डिग्री माइला एउटा राम्रो उपहार हो अडियन्सहरूको लागि। हेर्नै पर्ने सिनेमा हो, एकदम perfect cinema. Thank you, thank you, thank you.
Sairam नमस्ते सबैलाई। र सर्वप्रथम त जुन आज डिग्री माइला जुन हेर्ने मैले मौका पाएँ, यो मैले सोचेको थिएन कि यस्तो कहानी पनि हुन्छ भन्ने कुरो, र बडा खुसी लाग्यो मलाई। ठुलो मेसेज छ यसमा। म के चाहन्छु भने अरू केही पनि बोल्दिनँ, म एउटै भन्न चाहन्छु, प्लिज सबैले हेरिदिनुहोस् यो फिल्म, बहुत राम्रो छ, मन छोएको छ, तपाईँहरूलाई पनि मन छुन्छ। Thank you Sairam.
कस्तो लाग्यो तपाईँलाई मिरुनाजी फिल्म हेर्नु? आज मिरुनाजी ब्याक टु ब्याक फिल्म हेर्न निस्किनु भएको छ हजुरलाई, कस्तो लाग्यो तपाईँलाई?
एकदमै हजुर, एकदमै राम्रो लाग्यो मलाई। सुरुमा हाँसिराख्दा सबै कुरा हुन्छ नि एकदम रमाइलो हुँदा हुँदै पनि त्यो अन्त्यसम्म आइसक्दाखेरि चाहिँ जुन एउटा नेपाली युथहरूले फेस गरिराख्नु भएको कुरा जुन देखाइएको छ त्यसले चाहिँ एकदमै मन छुयो। अनिलले जुन गरेको क्यारेक्टर थियो होइन, उसले त्यो आत्मदाह गर्दा चाहिँ उसको यति साह्रो एनर्जी चाहिँ राम्रो ठाउँमा युटिलाइज हुन पाए अझै राम्रो हुन्थ्यो भन्ने चाहिँ फिल भयो। ओभरअल एकदमै राम्रो लाग्यो। एन्टायर डिग्री माइला टिमलाई कङ्ग्रेचुलेसन्स।
कहीँ कतै आफूलाई मिस गर्नुभयो कि भएन?
एकदमै गरेन। आँचलजीको एकदमै नै मलाई कस्तो रिफाइन्ड काम लाग्यो होइन, एकदमै राम्रो गर्नुभएको छ। एन्टायर टिमलाई हेर्दा आफ्नो जस्तो लाग्यो होइन, तर मिस चाहिँ गरेन।
पूर्णिमाजीलाई के भन्नुहुन्छ डिग्री माइला लिएर जुन विषय देखाउन खोजेको छ, जसरी देखाएको छ?
I think I should applaud for the entire team, किनभने I feel Rambabu Gurung is a very witty writer and is a good manager because उहाँले यति राम्रो राम्रो कलाकारहरूलाई म्यानेज गरेर एक ठाउँमा ल्याएर डिरेक्ट गर्नुहुन्छ। I think a director should be a good manager के, and he has that skills and I think I should really applaud for that.
नयाँ वर्षमा डिग्री माइला एउटा हेर्न लायक सिनेमा हो।
हो प्लिज, किनभने I think relatable छ, प्रश्न सोध्छ, प्रश्न सोध्ने चिज जहिले पनि राम्रो हुन्छ मेरो विचारमा।
ओके, मिरुनाजीलाई चाहिँ मन पराएको लागि all the best.
Thank you, thank you.
Thank you, thank you.
Thank you.
कस्तो लाग्यो? एकदम रमाइलो लाग्यो। स्क्रिप्ट रमाइलो भन्दा नि मलाई चाहिँ लागेको जहिले पनि अब स्क्रिप्ट आउँदा एक तरिकाको आउँछ नि त, हामी एज एन एक्टर पनि स्क्रिप्ट चाहिँ पढिराख्दाखेरि भिजुअली अर्कै आउँछ, जब फिल्म बनेर आउँदा अर्कै आउँदाखेरि चाहिँ मेरो लागि पनि नयाँ थियो नि, एकदमै मलाई चाहिँ एकदम इन्जोय गरिरहेको थिएँ अनि इमोसनल पनि भइरहेको थिएँ।
रमाइलो
डिग्री माइलाले कति ग्लास चाहिँ लोकल खानु भएको थियो फिल्मको सुटिङमा?
त्यस्तो रियल त खानु भएको थिएन उहाँले, किनभने त्यो कोही कोही बेला चाहिँ अब एक्टरलाई चाहिँ कोही बेला चाहिँ त्यसले अलिकति हानि पनि पुऱ्याउँछ। सो साँच्चीकै अब जीवनमा त धेरै खानु भएको छ डिग्री माइलाको कथामा चाहिँ, तर त्यहाँ सुटमा चाहिँ खानु भएन।
ओके, सृजनाले कस्तो लाग्यो त सिनेमा? रामबाबु गुरुङको टेस्टबाट फरक छ कि के छ?
फरक त अभियसली छ। मलाई चाहिँ साँच्चै भन्नुपर्दा चाहिँ अहिले ठ्याक्कै त्यहाँ लास्टको सिनले चाहिँ मलाई त्यहाँबाट ढोकाबाट निस्केपछि चाहिँ मलाई नबोलौँ जस्तै फिल भएको क्या, एकदमै मन कस्तो भारी भइरहेको। सुरुमा त रमाइलो रमाइलो गर्दा गर्दै उहाँको एउटा सबैभन्दा रामबाबुको एकदमै राम्रो पक्ष चाहिँ एकदमै त्यो गहन कुराहरूलाई रमाइलो तरिकाले प्रेजेन्ट गर्दा गर्दै एकदम मजाले सजिलो गरी बुझाउने वेमा जानुहुन्छ अनि त्यो चाहिँ एकदमै राम्रो हो। कबड्डीमा एक प्रकारको थियो, त्यो हुँदाहुँदै अब कबड्डी त एकदमै हिट पनि भयो, सबै तिनैवटा कबड्डी नै, तिन चारवटै कबड्डी। यो चाहिँ एकदमै झन् मलाई चाहिँ एकदमै उहाँको हुन्छ नि मान्छेको काम चाहिँ बिस्तारै ग्रोथ हुँदा हुँदै कोमा चाहिँ फेरि त्यसैमा अड्किएको जस्तै हुन्छ, तर त्यो नभएर अझै त्यो चाहिँ त्यो कामको ग्रोथ चाहिँ बढ्या बढै छ। अनि मलाई दयाको क्यारेक्टर त मलाई साँच्चै नै चित्त बुझेको क्यारेक्टर, म उसलाई चाहिँ यो रूपमा चाहिँ हेर्न चाहन्थेँ क्या, मलाई यस्तो क्यारेक्टर चाहिँ उसको भइदियोस् जस्तो लागेको थियो। मलाई साँच्चै नै एकदमै मन लाग्यो, एकदमै सबैको क्यारेक्टर मन पर्यो र साँच्चै मन एकदमै मलाई चाहिँ त्यो हेरिसकेपछि नबोलौँ एकछिनलाई चाहिँ जस्तो भइरहेको छ क्या, एकदम भारी भएर त्यो लास्टको त्यो एउटा सिचुएसन यस्तो भयो है।
विषयवस्तु।
अनि मलाई चाहिँ एकदम साँच्चै नै राम्रो लाग्यो यो चाहिँ, एकदमै एकदमै।
त्यो भनेको सिनेमाले छोएको हो।
अनि सबै दर्शकहरूलाई यो बुझ्न पनि सजिलो। अनि अब सिचुएसन नै अहिले हाम्रो यो अब शैक्षिक बेरोजगारको कुराहरू उठिरहेछ, मान्छेहरू बाध्य भएर आफ्नो ठाउँ छोडेर आफ्नो देश छोडेर गइराख्नु परेको हुन्छ। मान्छेलाई बाध्यता परिसकेपछि जति गर्छु भन्दा पनि हुन्छ नि, युवाहरूको अवस्था हो यो अहिले एकदमै राम्रो छ, साँच्चै नै राम्रो छ कि यो अब हेरेर मान्छेले भन्नुकै लागि राम्रो भन्ने भन्दा पनि साँच्चै नै एउटा नेपाली फिल्म इन्डस्ट्रिजमा चाहिँ अर्को एउटा साँच्चै नै राम्रो मुभी थपिएको छ। मलाई एकदमै खुसी लाग्यो राम्रो फिल्महरू हेर्न पाएर। अनि रामबाबुलाई एकदमै धन्यवाद भन्न चाहन्छु। फेरि अझै योभन्दा राम्रो राम्रो मुभीहरू आओस्, म यही अपेक्षा गर्छु।
हस्, thank you. हस्, दुईजना thank you.
धन्यवाद।
हामीले एक दुईवटा फिल्ममा पछि अलिअलि नेगेटिभ, अलिअलि झगडिया टाइपको क्यारेक्टरमा देखिरहेको छौँ। अब अहिले चाहिँ यो पनि त्यस्तो जस्तै क्यारेक्टर छ, फरक टाइपको। तपाईँ आफैलाई चाहिँ डिग्री माइला जस्तो नाटक पनि हो सिनेमा पहिला होइन, अब नाटकबाट फिल्ममा रूपान्तरण गर्दा कति चेन्ज भयो, कस्तो बन्यो जस्तो लाग्यो?
अब यस्तो समग्रमा हेरिरहँदा चाहिँ म आफैले आज पूर्ण रूपमा हेरेँ नि त, स्क्रिप्ट पढेको एउटा थियो, तर पूर्ण रूपमा सबै हेरिरहँदा चाहिँ सिनेमाको बहाव तरिका चाहिँ फरक तरिकाले गएको छ। हेरिरहँदा इमोसनल पनि भयो अनि रमाइलो पनि भयो। बुद्धाले बढी हँसाउनु भयो, रमाइलो पनि भयो। हेर्दाखेरि एक किसिमको अर्को प्याटर्नमा देखिन्छ, किन कबड्डीको प्याटर्न हेरिरहेको दर्शकको लागि चाहिँ फरक हुन्छ जस्तो लाग्छ मलाई।
ओके, यसबाट निकै महत्त्वपूर्ण भूमिका हाम्रो सरको पनि छ, अगाडि दया आइरहनु भयो, एकदम ठुलो आन्दोलनकारी
अनिल
आन्दोलनकारी मेन।
होइन।
हजुर।
तपाईँ चाहिँ के भन्नुहुन्छ डिग्री माइला लिएर?
के भन्ने होला दाइ, भन्ने कुरै छैन के मसँग त। अनि अब भोलिदेखि फिल्म लाग्दैछ, हेरिदिनु होला भन्ने नै होला नि त, त्यति होला मेरो।
यत्रो यत्रो भेटरान कलाकार छन्, तपाईँको पनि क्यारेक्टर एकदम गजब छ भनेको मेन लिडिङ क्यारेक्टरमा तपाईँ देखिनु भएको छ कि आफूले कस्तो निर्वाह गरे जस्तो लाग्यो?
हजुर हजुर। आफ्नो काम त हेऱ्यो भने म आफैलाई गाली मात्रै गर्न मन लाग्छ। अब तपाईँहरूले पनि हेरिदिनुहोस् अनि भन्नुभयो भने चाहिँ अनि रमाइलो होला।
ओके, हस्, तपाईँ दुईजना चाहिँ मैले बिदा लिन्छु, हाम्रो सरलाई सोध्छु अनि मैले दया आउँछु।
ल ओके।
तपाईँ चाहिँ के भन्नुहुन्छ डिग्री माइला लिएर?
अब म त सुरुदेखि नै थिएँ डिग्री माइलामा, स्टिल फोटोग्राफी नै मैले गरेँ हो। अनि अरूभन्दा नि फिल्ममा सानो एउटा रोल गरेको छु मैले पनि, त्यसको लागि एकदमै खुसी छु। त्यो माथि अब मेरो गुरुसँग दया सरसँग खेल्न पाएँ, त्योभन्दा मलाई त गर्वको कुरा केही छैन। एकदमै खुसी छु म त, एकदमै खुसी छु।
हस्, thank you तपाईँलाई।
हस्, thank you so much.
Okay, दयाजी आउनुभयो, आँचलजी उता बिजी हुनुहुन्छ, मेरो आँचलजीलाई सँगै राख्ने प्लान थियो मेरो। ओके, ठिक छ दाइ। अब सिनेमा हेर्ने धेरैले चाहिँ के भन्नुभयो भने दया दाइ, दयाहाङ राईले गर्नुपर्ने क्यारेक्टर चाहिँ यस्तो हो, दया दाइले एकदम फिट छ यो क्यारेक्टर भन्नुभएको छ। तपाईँ आफैलाई चाहिँ फिल्म हेरिसकेपछि डिग्री माइलाले के भन्नुहुन्छ?
सबैभन्दा त पहिला मैले पनि आज हेरेको हो। आज हेर्दा आफूलाई पनि खुसी लागेको छ र मलाई चाहिँ ओभरअल चाहिँ के लागेको भने सबै एक्टरहरूको काम चाहिँ एकदमै मलाई मन पर्यो। मैले आज एकदमै आफूलाई अनेस्ट भएर हेर्ने कोसिस गरेँ। हामीले जो मेहनत गरेको छौँ त्यो चाहिँ छर्लङ्गै देखिन्छ, भनौँ न एक्टरहरूको सबैको मेहनत चाहिँ राम्रोसँग देखिन्छ।
अब जस्तो रामबाबु गुरुङलाई चाहिँ कबड्डीको ह्याङ कबड्डीको ह्याङ भनिन्थ्यो, यसपल्ट चाहिँ त्योभन्दा सर्लक्कै बाहिर आएर सिनेमा उहाँले भन्न खोजेको, देखाउन खोजेको, टेलिङ गर्न खोजेको इस्युलाई नै ठ्याक्कै फरक बटुल्नु भएको छ रामबाबु दाइ। तपाईँ आफै चाहिँ त्यसलाई कसरी महसुस गर्नुहुन्छ?
हो, सही कुरा। तर अब हाम्रो सपना चाहिँ के थियो भने अनेस्ट हुँदाखेरि चाहिँ यो चाहिँ हामीले कबड्डीभन्दा धेरै अगाडिदेखिको योजना थियो, त्यही भएर त्यो चिजलाई पुरा गर्नु थियो। र रामबाबु गुरुङले साँच्चीकै सबैले आरोप लाउनु भयो जस्तो अथवा कबड्डीको सिरिज बनाइरहँदा त्यही किसिमको आउँछ भने जस्तो यो फिल्म आफैले हेरिरहँदाखेरि नि, स्क्रिप्ट पढिरहँदाखेरि नि डिफ्रेन्ट छ, राम्रो टेलिङ छ, उसले भन्नु खोजेको कथा चाहिँ नि यसबाट आफूलाई स्पष्टसँग भनेको छ भन्ने चाहिँ मलाई लाग्छ।
ओके, अब हामीसँग त कविताजी हुनुहुन्छ, आँचलजी उर्फ कविता। आँचलजी के भन्नुहुन्छ तपाईँ? यति धेरै अन्तर्वार्ता दियौँ हामीले फिल्म चल्नुभन्दा अगाडि, फिल्म यस्तो उस्तो भन्यौँ, तपाईँ फर्स्ट टाइम हेर्नुभयो फिल्म आज, तपाईँ चाहिँ एकदम नायिकाबाट पर हटेर भन्नुहोस् त फिल्म कस्तो छ डिग्री माइला?
मलाई त एन्टरटेनिङ लाग्यो, किनभने हँसाइ पनि रहेछ टाइम टाइममा, तर एउटा मान्छेको पीडा पनि झल्किरहेछ नि, एउटा मान्छे रिलेटेड विभिन्न अरूहरूको पीडा पनि झल्काइरहेछ। सो समाज देखाउन लाग्दाखेरि त्यहाँको पीडा, त्यहाँको नराम्रो चिज, त्यहाँको राम्रो चिज सबै समेटिएर आउँछ जस्तो लाग्छ। So I enjoy it.
तपाईँले इन्जोय गर्नुभयो। अब दया दाइलाई सोधौँ, आँचलजीले कस्तो काम गर्नुभयो यसरी?
म चाहिँ खुसी छु, किनभने फर्स्ट टाइम स्क्रिन सेयर गरिरहँदाखेरि मैले उसको त्यो अभिनयको चाहिँ त्यो जुन मेच्योर्डपना छर्लङ्गै देखिन्छ।
है।
म एकदमै खुसी छु।
Thank you दा।
तर गीतमा तपाईँले जति रोमान्स गर्नुभएको छ, सिनमा रामबाबु दाइले अलिक कन्जुसाइ गर्नुभयो कि जस्तो लाग्छ।
होइन, यस लेखनमा त्यही चिज थियो, किनभने गीत त माइलाको एउटा फ्यान्टासी भनौँ न जोनमा हो, तर रियालिटीमा त त्यो चिज छैन नि त।
हो,
प्रेमलाई त हामी त्यसरी हेर्न सक्छौँ, तर रियालिटी अलिकति डिफ्रेन्ट हुनसक्छ नि त।
फेरि हामी समाजमा बस्थ्यौँ नि त, अनि घर वरिपरि नै थियो, त्यही भएर हामीले अहिले त्यो गर्न मिल्दैन थियो कि सिन्समा।
ओके ओके, अब आँचलजी अझ जस्तो सिनेमा हेरेर आउनेहरूले धेरैले आँचलजी र दया दाईको जोडी एकदम सुहाएको भन्ने कुरा गर्नुभयो र अब सिनेमा हेर्दाखेरि कहीँ कतै सिरिज फेरि बन्छ कि सिक्वेल नि बन्छ कि जस्तो भान मलाई भएको छ है। भनेपछि फेरि अब दुखी आत्मापछि अर्को सिनेमा पनि फेरि देख्न पाइन्छ सम्भावना बढाएको छ क्या डिग्री माइला हेर्दाखेरि चाहिँ।
अब सिक्वेलको कुरा त भोलिका कुरा होलान् होइन। एउटा राइटरलाई, डिरेक्टरलाई फेरि आफूले अधुरो लागेको, अपुरो लागेको अथवा भन्न मन लागेको भन्न नसकेको कुरा फेरि आइडिया आएर भन्यो भने भोलि डिरेक्टर राइटरको कुरा होला। तर आज हामी एज एन एक्टर चाहिँ नि अब त्यो त लोभ भइरहन्छ नि, एकपल्ट काम गरिसकेपछि निरन्तर रूपमा काम गरिरहँ भन्ने त एक्टरहरूलाई लोभ लागिहाल्छ नि।
जस्तो अब आज जस्तो फिल्मभित्र अलिकति कुराकानी गर्दा जस्तो तपाईँले जसरी डिग्री माइलालाई सम्झाउनुहुन्छ नि, तपाईँको त्यही चिज चाहिँ फेरि फ्यामिलीमा त्यस्तो त्यो जुन एउटा हुन्छ नि, अब कहीँ विद्रोह हुन्छ कि भन्ने लाग्छ, अलिकति विद्रोह गऱ्यो भने लाग्छ, त्यो चिज चाहिँ अलिकति साइलेन्स छ भनेको त्यो चिजले चाहिँ के कुरा रिप्रेजेन्ट गर्न खोजे हो कि आज जसरी तपाईँसँग डिग्री माइलासँग तपाईँ जति खुल्नु भएको छ, सम्झाउनु भएको छ, त्यति आफ्नो ड्याडलाई फेरि सम्झाउन सक्नु भएको छ।
यस्तो मेरो I think कविताले चाहिँ आमा बाउलाई एकदमै सम्मान गर्ने भएर र आमा बाउको आफ्नै स्थितिहरूले गर्दाखेरि कविताले त्यो कदम पनि चाल्न सक्दिनँ, अनि त्यही भएर नै बरु यतै सुध्रे हुन्थ्यो भन्ने कविताको चाहना थियो।
ओके, अब आफैलाई होइन, मैले जस्ट मैले त्यो प्लटिङ जस्तो तपाईँ आफैलाई चाहिँ यस्तो खालको क्यारेक्टर गर्न कतिको मजा लाग्छ?
अब धेरै नखोलाउँ, धेरै नखोलाउँ।
जुन क्यारेक्टर जस्तो हामीले आजलाई जुन तरिकाले बाहिर देख्छौँ त्योभन्दा ठ्याक्कै फरक छ क्या आजको क्यारेक्टर।
मलाई रमाइलो लाग्यो। खासमा दया दाइले एकदमै धेरै हेल्प गर्नुभयो अनि टिम राम्रो भएको कारणले मलाई सहज वातावरणमा काम गर्ने मौका पाएँ मैले। सो यही फिल्म मार्फत पनि मैले धेरै कुरा सिकेको छु।
ओके, अब यो पर्सि दाईको बर्थडे पनि छ होइन, दया दाईको बर्थडे 1 गते, हामी नयाँ वर्षको दिनमा बर्थडे छ, भोलिबाट फिल्म लाग्दैछ। यो चाहिँ दया दाईको लागि गिफ्ट हो या दया दाईको बर्थडेमा अडियन्सको लागि कस्तो खालको गिफ्ट हो डिग्री माइला?
अब यो एउटा संयोग भनौँ न, खास चाहिँ संयोग हो। मेरो जन्मदिन 1 गते रहेछ होइन, म 1 गते जन्मिएछु। अब संयोग पनि त्यस्तै पर्यो, डिग्री माइला आयो यसरी। यो अहिलेको लागि खास चाहिँ जन्मदिन भन्दाखेरि नयाँ वर्षको चाहिँ उपहार सबैजनालाई
अब यतापट्टि चाहिँ आँचलजीको बुवाको आज बर्थडे हो होइन, एकचोटि हामी बुवालाई एकदम ह्याप्पी बर्थडे भन्न चाहन्छौँ यहीँबाट होइन।
हो।
छोरीले बुवालाई कस्तो गिफ्ट दिए जस्तो लाग्यो तपाईँलाई?
I think मेरो बुवालाई खुसी लाग्छ होला मेरो काम हेर्दाखेरि, र यो फिल्म आफैमा एकदमै राम्रो फिल्म बनेकोले बुवाले इन्जोय गर्नुहुन्छ भन्ने विश्वस्त छु।
ओके, आज उदिपजी आउनु भएन?
आउनु भएको छ, हेरेर गइसक्नु भयो।
ए हो र?
हजुर,
ओके, उदिपजीलाई हामीले सोध्न पाएन, तर के भन्नुभयो तपाईँलाई, के भन्नुभयो, कुरा भयो तपाईँहरूको, उदिपजीले कस्तो रेस्पोन्स दिएर जानुभयो
फिल्म एकदमै रमाइलो लाग्यो भन्नु,
तपाईँको भूमिकालाई लिएर
फरक भएको छ भन्नु।
है?
हजुर,
ओके, एकदमै हामी एकदम अल the best भन्न चाहन्छौँ डिग्री माइला, विशेष गरी डिग्री माइला र कवितालाई।
Thank you, thank you.
यो फिल्म तपाईँ दुईजनाको पनि धेरै रिलेटेड छ र दर्शकहरूले पनि फिल्म हेर्नलाई एकदम इन्जोय गर्नुहुन्छ, निकै मजाले हँसाउनुहुन्छ र सिनेमाले जुन खालको देखाउन खोज्छ, विशेष गरी शैक्षिक विद्रोह नि अलिकति फिल्ममा होइन, यो चिज पनि अलिकति बढी देखाउँछ
मुख्य कुरा चाहिँ के हो भने डिग्री माइला आफै पनि कुनै समयमा विगतमा अरूको एजेन्डा अथवा अरूको लागि धेरै हिँड्यो होला सायद, अनि अहिले आएर त्यसैको फ्रस्ट्रेसन पोख्छ होला र त्यो कुरा चाहिँ नि अब अहिले प्रेजेन्टमा आएर जो घैँटेले पनि आफ्नो भोगिरहेको छ, कसैलाई आइडल मानिरहँदाखेरि हामी आफ्नै कुरा चाहिँ बिर्सन्छौँ कि भन्ने पनि कुरा होला यो सायद फिल्ममा होइन। मुख्य कुरा चाहिँ के हो भने हामी कसैलाई आइडल मानिरहँदाखेरि चाहिँ हाम्रो आफ्नो आफ्नो अस्तित्व अथवा आफ्नो आइडेन्टिटी के भनौँ अथवा त्यो कुरालाई चाहिँ ऊर्जा पनि विलिन नहोस्, हुँदाखेरि चाहिँ डिग्री माइलाको हालत हुन्छ कि भन्ने चिज पनि होला।
होइन? ओके, डिग्री माइलाको लागि चाहिँ जस्तो डिग्री माइला जुन क्यारेक्टर बोकेको छ नि, त्यसको लागि चाहिँ कविता जस्ता प्रेमिकाहरू कतिको आवश्यक पर्छ?
पऱ्यो पर्छ, किनभने मैले अघि नै भने एउटा जोडी सम्हाल्न चाहिन्छ, बहकिन नदिन चाहिन्छ। कविताले प्रयास गरेको छ।
गरेको छ, आवश्यक छ। प्रेम त उसको ऊर्जा हो भन्छ होइन, प्रेम चाहिँ जसको लागि पनि ऊर्जा हो होइन, एउटा समयको लागि, एउटा जीवनको लागि प्रेम चाहिँ सधैँ ऊर्जा हो, डिग्री माइलाको लागि पनि त्यही हो।
अब आजकल चाहिँ फिल्मभित्र अब त्यो तपाईँले विद्यार्थीहरू पढाएको देखिन्छ होइन मास्टरजी, तपाईँ आफूलाई जिन्दगीमा कहिले मास्टरी बन्न मन लाग्छ?
त्यो चाहिँ थिएन, पढाउन चाहिँ मलाई खासै होइन, तर त्यो सानसानो नानीहरूलाई पढाउन चाहिँ मजा लाग्छ मलाई।
कति गाह्रो रहेछ
बच्चा मनपर्ने कारणले पनि सानो सानो बालबालिकालाई चाहिँ पढाउनु रमाइलो लाग्छ।
होइन, चौबाट चौतारी टाइपको।
हजुर।
ओके, एकदम एउटा शैक्षिक विद्रोहको सिनेमा पनि हो र रामबाबु दाईले बनाउँदै आएको भन्दा एकदमै फरक ट्र्याकको फिल्म छ, जहाँ चाहिँ रमाइलो सँगसँगै शिक्षा पनि बढी दिइएको छ। त्यस कारणले गर्दा दर्शकहरूले हेर्नुभयो भने आफूलाई सायद पाउनुहुन्छ होला होइन, फिल्ममा धेरै दर्शकहरूले आफूलाई पाउनुहुन्छ।
कहीँ न कहीँ आफूलाई कुनै न कुनै चरित्र मार्फत अथवा त्यो कथाभित्रको एउटा सोसाइटीमा आफूलाई कहीँ न कहीँ पाउनुहुन्छ।
कहीँ कहीँ यो सिनेमा चाहिँ जातीय द्वन्द्व पनि कहीँ कहीँ हो दाइ, तपाईँलाई त्यस्तो लाग्छ? जति तपाईँ र आँचलजीको पिता बिचको जुन द्वन्द्व छ
नै यसलाई यसरी बुझौँ, समाजलाई चाहिँ जसरी हाम्रो समाजले एक किसिमको समाजमा हुन्छ नि केही न केही हिसाबले, वर्गको हिसाबले अथवा आर्थिक हैसियतको हिसाबले चाहिँ हामीले त्यो एक किसिमको के भन्छ विभेद छ नि, त्यसको चाहिँ स्वाभाविक हो। त्यो त जाति भन्दा नि यसलाई चाहिँ वर्गीय हिसाबले लिनुपर्छ। वर्गीय विभेदको कुरा चाहिँ हो, जसले एउटा सामान्य परिवारको मान्छेले पढाएको छ तर पत्याउँदैन नि त होइन, हाम्रो सोसाइटी त यही हो। अब त्यसको चाहिँ सामान्य त्यो एउटा विभेदको कुरा हो। यदि आर्थिक हैसियत अथवा सामाजिक हैसियत चाहिँ उसको बराबरी हुन्थ्यो भने त्यहाँनिर त्यस्तो उसलाई समस्या पनि हुन्थेन होला, उसलाई त्यत्रो फुर्किरहनु पर्ने आवश्यकता पनि थिएन होला। त्यो कहीँ न कहीँ भन्छ हाम्रो समाज त त्यही हो नि, स्पष्ट रूपमा आर्थिक अथवा सामाजिक संरचनाको हिसाबले हामी विभेद त छ, त्यो विभेदको कहीँ रिफ्लेक्सन हो भन्न सकिन्छ।
ओके, सिनेमा इन्डस्ट्रीले फेरि एउटा नयाँ जोडी पाएको छ आँचलजी र दया दाईको। यो जोडीलाई एकदम अल the best छ र फिल्मको व्यापारले अब तपाईँको जोडीलाई अझै बढी बढावा देला र सिनेमाले धेरै कुरा भन्न खोजेको छ, धेरै कुरा मैले खोल्न मिलेन पनि यहाँ, भोलि एउटा फिल्म लाग्छ। अल the best र सायद अब हामी हलमा भेट्छौँ होला है।
हस्, thank you, thank
हस्, thank
Thank you,
you, thank you,
you very much.
thank you, thank you, thank you.
thank you, bye bye.